ल अब स्ट्रिङको बारेमा सुरु गरौँ। स्ट्रिङ अर्थात् पाइथन फर अल सिरिजको यो स्ट्रिङ लेक्चरमा स्ट्रिङ भनेको के हो त? Text in a programming is called a string. जस्तै यो स्ट्रिङलाई अझै मजाले बुझ्नु पर्दा कसरी बुझ्न सकियो भने it's like a necklace of letter. अक्षरहरूको चाहिँ के हो त? हार हो अरे। के स्ट्रिङ? स्ट्रिङ भनेको अक्षरहरूको के हो त? हार। त्यसरी बुझ्ने है, जुन चाहिँ क्रमबद्ध रूपमा एकपछि अर्को अर्कोपछि अर्को गरेर आउँछ है, त्यसलाई के भनिन्छ? स्ट्रिङ भनिन्छ। Like a necklace of letters. अब क्रिएटिङ अ स्ट्रिङ, स्ट्रिङ बनाउँदा कसरी बनाउँछ त भन्दाखेरि एउटा भेरिएबल राखिन्छ, ठिक छ, यहाँ देखिरहनु भएको छ, भेरिएबल राखिन्छ अनि त्यसलाई कोटेसनभित्र कोडभित्र चाहिँ राखिन्छ यसरी। जस्तै जस्तो मैले एउटा यहाँ नाम दिएँ, यो फ्रेड लेखो भनेर सबैतिर फ्रेड लेख्नुपर्छ भन्ने जरुरी छैन है, यहाँ मात्रै मैले यसो बुझ्नको लागि मात्रै हेलो सी भनेर लेखेँ मैले है त। मैले यहाँ है यो फ्रेडलाई प्रिन्ट गरेर हेरेँ, ठिक छ, हेलो सी भनेर। अर्थात् यो चाहिँ के हो त? हाम्रो स्ट्रिङ हो है। अनि यो चाहिँ हाम्रो के हो? भेरिएबल हो। भेरिएबल भनेको के हो भनेर हेर्नको लागि लेक्चर 2 मा यो मैले भेरिएबलको बारेमा कभर अप गरेको छु। यो हाम्रो नितान्त स्ट्रिङको बारेमा हुन्छ र पाइथन इन्टरभ्यूमा धेरै सोधिने प्रश्न पनि स्ट्रिङबाट सोधिन्छ है त। भले यो हाम्रो पाइथन फर अल सिरिज हो होइन, त्यो भन्नुको मतलब हामी सबैलाई समेटेर लिएर जान्छौँ, त्यो हामी एडभान्स लेभलमा अर्को लेक्चरमा कुरा गर्छौँ। यो हाम्रो आधारभूत कुरा हो, अनि आधारभूत कुरा नसिकिकन एडभान्स लेभल त जान सकिँदैन नि त। त्यही भएर हामी सुरुमा यो कोर कुरा सिकौँ। अर्थात् स्ट्रिङ डबल कोटभित्र राखिने के हुन्? स्ट्रिङ हो। र डबल कोटभित्र मात्रै राखिँदैन, सिङ्गल कोटभित्र पनि राखेर यो स्ट्रिङलाई देखाउन सकिन्छ। त्यो कुरो पनि यहाँनिर आउँछ नि है त। सिङ्गल कोटभित्र पनि स्ट्रिङ राखिन्छ, जस्तै यहाँ छ नि सिङ्गल कोटभित्र राखेर देखाइएका कुराहरू है त। अब यसैलाई फेरि यहीँनिर राखेको कुरा, ल फ्रेडबाट झुक्यो भने ल म आरए भनेर राखिदिन्छु है त। डबल कोट हटाइदिउँ अहिलेको लागि, सिङ्गल कोटभित्र राखौँ है। अब यसलाई प्रिन्ट गरेर हेरौँ, ठिक छ, ठिक छ, आइरहेछ है त। यो पनि के हो त? स्ट्रिङ हो। ओहो आछ्यो, माफ गर्नु होला, आछ्यो। अब कुरा छ स्ट्रिङ डबल कोटभित्र पनि राखिन सकिन्छ र सिङ्गल कोट्सभित्र पनि स्ट्रिङलाई रिप्रेजेन्ट गर्न सकिन्छ है त। कति बेला चाहिँ इरोर फ्याँक्छ त भन्दा जब स्ट्रिङ चाहिँ सुरु गरियो डबल कोटबाट र अन्त्य चाहिँ गरिएन भने त्यति बेला के फ्याँक्ने भयो त? इरोर फ्याँक्ने भयो, युएल अर्थात् इन्ड अफ स्ट्रिङ चाहिँ के छ त? छैन है त। जस्तै यिनीहरू कुरा गर्दाखेरि पनि यहाँ सुरुवात गरियो र यदि यहाँ अन्त्य गरिएन भने के फ्याल्ने भयो त? इरोर फ्याल्ने भयो है। त्यही कुरा हो, यहाँ पनि त्यही नै कुरा हो, स्ट्रिङलाई जहिले पनि इन्ड गर्नुपर्छ है। त्यस्तो हुँदाखेरि चाहिँ इरोर फ्याँक्छ स्ट्रिङ इन्ड भएन भने है, त्यसलाई सिन्ट्याक्स इरोर भन्छ। सिन्ट्याक्स भनेको के हो? नियम हो प्रोग्रामिङ ल्याङ्ग्वेजको है। प्रोग्रामिङ ल्याङ्ग्वेजको नियममा स्ट्रिङ के हुनु पर्यो? सुरु भइसकेपछि अन्त्य पनि हुनु पर्यो है। त्यही भएर के फ्याल्यो? सिन्ट्याक्स इरोर फ्याँक्यो। कुरा बुझिँदैछ है। अब मल्टिलाइन स्ट्रिङ भन्छ। मल्टिलाइन स्ट्रिङ पाइथनमा कसरी गर्न सकिन्छ त भन्ने कुरा पनि हेरौँ। जस्तै ल अब यसैमा हेरौँ न त है। ल फ्रेड भनेर यसले भेरिएबल बनाएको छ, हामी जे पनि बनाउन मिल्छ है, नझुक्किने। र यसले कोड चाहिँ कतिवटा राखेको छ? एउटा, दुईवटा, तिनवटा, तिनवटा कोड राखेको छ, ठिक छ। त्यसरी गर्न सकिन्छ ल है त। अब यसलाई हामी गरेर हेरौँ। यो त इरोर ठिक भइसक्यो। अर्को हामी भेरिएबल सबैले बुझ्ने कमन फ्रेड भन्ने नि भेरिएबल राखेको छ, ट्रिपल ठ्याक ठ्याक राख्यो भने के राख्यो? हेलो नमस्ते सन्चै हुनुहुन्छ तपाईँ, हजुरको खबर के छ भनेर लेख्यो। अब यसलाई इन्ट गर्ने है त। यसलाई इन्ट गरियो, मल्टी लाइनमा देखाइयो नि त, एउटा दुईटा तिनवटा है। कुरा बुझियो? यसरी पनि स्ट्रिङलाई के गर्न सकिन्छ त? देखाउन सकिन्छ भन्ने कुरा हो, नथिङ मोर देन that, ठिक छ। आयो यसलाई मल्टिलाइन स्ट्रिङ भन्छ। सबै कुराहरू आयो। अर्थात् मल्टिलाइन स्ट्रिङ बनाउनको लागि सुरुमा तिनवटा कोट अगाडिपट्टि लेखिन्छ र तिनवटा कोटले अन्त्य गरिन्छ है। त्यसपछि यसलाई जतिवटा लाइनमा लेखे पनि त्यसलाई चाहिँ पाइथनले के को रूपमा बुझ्छ त?
मल्टिलाइन स्ट्रिङको रूपमा बुझ्छ यहाँभित्र लेखिएका कन्टेन्टहरू है। अनि त्यो चाहिँ केमा सुरक्षित छ त? फ्रेड भन्ने भेरिएबलमा छ। र हामीले यो फ्रेड भन्ने भेरिएबल प्रिन्ट गरेर हेऱ्यौँ, ट्याक्क आउटपुट नतिजा पनि देखियो है। त्यो कुरा भनेको। अब 5 मिनट भइहालेछ। अब अर्को कुरा के हुन्छ भन्दाखेरि mixing quotes can break a thing. जस्तै यो एउटा छ, यसलाई हेरौँ है त, यो पनि बुझ्यौँ। कति बेला चाहिँ इरोर आउँछ भन्ने कुरा पनि बुझौँ। यहाँ छ है त, यो एउटा सिल्ली भन्ने भेरिएबल हो, अरू केही पनि होइन है। अब यसलाई हामी प्रिन्ट गरेर हेरौँ, यो इरोर आउनेवाला छ। किन इरोर आउँछ त्यो पनि म बुझाउँछु। इरोर आइसकेपछि त कुराहरू त सिक्दै जाने। किन इरोर आइरहेछ भन्दा पाइथनले यहाँबाट सुरु भइसकेको स्ट्रिङ यहाँनिर गएर अन्त्य भयो भन्ने बुझ्छ क्या, अनि फेरि आइरहेछ, अर्थात् यहाँ सेन्ट्याक्सहरू मिलिरहेको छैन। जे पाइथनको रुल हो जहाँबाट सुरु हुनुपर्ने त्यहाँ अन्त्य भएको छ अनि फेरि सुरु गरेको छ, यो त डामाडोल हो, यो कसरी बुझ्ने भन्ने त्यस्तो केसमा चाहिँ पाइथन कन्फ्युज हुन्छ। त्यसैले यस्ता कन्फ्युजनलाई हटाउनको निम्ति ब्याक स्ल्यासको प्रयोग गरिन्छ, जसले चाहिँ अगाडिपट्टि आएको यो माथिको कोटेसन चाहिँ यसलाई इग्नोर गरिदिन्छ है, इग्नोर गरिदिन्छ। अनि पाइथन कन्फ्युजनबाट यस्ता यो अगाडिको एक स्टेप अगाडिको यो आएको चाहिँ इन्डलाई इन्ड अफ स्ट्रिङ होइन है भनेर बुझ्छ है। त्यो कुरा पनि यहाँ आउँछ। जस्तो यहाँ पाइथन कन्फ्युज भयो, mixing quotes can break a thing, जस्तै he said aren't can't should not will not, यी सब कुराहरूले के भयो त कन्फ्युज भयो है। यहाँ कन्फ्युज भयो, यिनीहरू इन्ड भयो, फेरि यहाँ इन्ड भयो, कन्फ्युज भयो पाइथन। त्यसैले यस्तो कन्फ्युजन हटाउनको निम्ति चाहिँ एस्केप विथ ब्याक स्ल्यास प्रयोग गरिन्छ भन्ने कुरा हो है त। यसलाई कसरी प्रयोग गरिन्छ त भन्ने कुरा यहाँ हेरौँ। जस्तो यसको केसमा के गर्न सकियो भन्दाखेरि एक स्टेप एउटा ब्याक स्ल्यास हालिदिन सकियो, यहाँ पनि आएर के गर्न सकियो एउटा ब्याक स्ल्यास हालिदिन सकियो, यहाँ पनि आएर के गर्न सकियो एउटा ब्ल्याक स्ल्यास हालिदिन सकियो, र यहाँ पनि आएर के गर्न सकियो एउटा ब्याक स्ल्यास हालिदिन सकियो है त। अब त्यति गरिसकेपछि अब कन्फ्युजन नहुनुपर्ने हेरौँ हो, ठिक छ। अब प्रिन्ट गर्यो एज it is, ठिक छ। यसरी पाइथनलाई ब्याक स्ल्यास दिएर यहाँ पछि अगाडि आउने स्टेप चाहिँ के हो त, यसलाई यो अगाडिको यो कोटेसनलाई चाहिँ के गर, इग्नोर गर है, यो एउटा ब्याक स्ल्यासले चाहिँ त्यो भन्छ पाइथनलाई है। कुरा बुझ्दैछ? एउटा त त्यो भइहाल्यो। अनि अर्को भनेको चाहिँ यसलाई यस्ता त्रुटिलाई हटाउनको निमित्त स्ट्रिङमा अर्को प्रयोग गरिन्छ ट्रिपल कोट्स, अर्थात् ब्याक स्ल्यास लगाउन झन्झट लागो झन्झटिलो प्रक्रिया भयो भने त्यसलाई के प्रयोग गरिन्छ, ट्रिपल कोट्सले पनि त्यो कुरा हटाउन मिल्छ। जस्तै यही आइरहेको केसमा होइन, यहाँ कन्ट्रोल भी छ, यही अहिलेको केस हो। यसमा के गर्न सकियो, दुई ट्रिपल कोट भयो, ठिक छ, ट्रिपल कोट भयो, ठिक छ। यसरी पनि त्यो इस्युलाई ह्यान्डल गर्न सकिन्छ है त। कुरा बुझ्यो? यसरी पनि ट्रिपल कोट लगाइदिएर अगाडिपट्टि ट्रिपल कोट र पछाडिपट्टि ट्रिपल कोटले यी कुराहरूलाई ह्यान्डल गर्न सकिन्छ। एउटा चाहिँ ब्याक स्ल्यासको कन्सेप्ट र अर्को चाहिँ ट्रिपल कोटको कन्सेप्टले पनि त्यस्ता इस्युहरूलाई ह्यान्डल गर्न सकिन्छ। अब अर्को कुरो छ, मेन कुरो भनेको चाहिँ अब प्लेस होल्डरमा धेरै जोखिन्छ। प्लेस होल्डरमा पनि म्याक्सिमम प्रश्नहरू सोधिन्छ। डिफ्रेन्ट टाइप अफ प्लेस होल्डरहरू छन् पाइथनमा, ठिक छ। अब प्लेस होल्डर भनेको चाहिँ के हो त भन्ने कुरा बुझौँ है त। जस्तै अब रियल लाइफको उदाहरणबाट जाउँ। एउटा प्लेस होल्डरलाई कस्तो कल्पना गर्ने भने खाली डब्बा हो, अर्थात् इम्टी बक्स हो भनेर कल्पना गर्ने। पाइथनलाई भन्छ कि यहाँ कुनै भ्यालु राख्नु छ भनेर हामी भन्छौँ पाइथनलाई है, तर अहिलेको लागि चाहिँ के छैन त, थाहा छैन, तर म चाहिँ पछि राखिदिने हो, अहिले तत्काल चाहिँ मलाई थाहा छैन भने त्यस्तो केसमा चाहिँ %s अर्थात् प्लेस होल्डर स्ट्रिङ राख्ने खाली ठाउँ खाली डब्बा हो है यो भनेर भनिन्छ। यो कन्सेप्ट क्लियर हुने है। अर्थात् %s लेखिन्छ भन्नुको मतलब के हो त भन्दा यहाँ चाहिँ म केही भ्यालु राख्छु तर मलाई अहिले वर्तमानमा चाहिँ त्यसको भ्यालु थाहा छैन भनेर भनिएको, तर म भविष्यमा चाहिँ त्यहाँ के राख्नेवाला छु, भ्यालु राख्नेवाला छु भनेर भनियो है। जस्तै अब यसलाई मजाले बुझ्नको लागि एउटा ल म्यासेज नै म जेनेरेट गरेर हेर्छु है त। यसलाई एकदमै सरल तरिकाले एउटा भन्छु, मेरो नाम काशी हो, यहाँनिर पनि छ स्कोर यति हो, फलाना स्कोर अहिले मलाई थाहा छैन, पछि म यसको भ्यालु ट्याग यसो भन्नुभन्दा यसलाई म अझै सरल तरिकाले My name is Shashi भनेर ट्याङ्गै यसो गरिदिनु, print message my name is percent s, अर्थात् मलाई अहिले नाम थाहा छैन पर्सेन्ट एस, पछि चाहिँ म्यासेजमा यो म्यासेज एज it is यहाँ आइज र यो ठाउँमा चाहिँ यो भ्यालु जा, ठिक छ जा, र यसमा अन्तिममा एन्सर चाहिँ के आइज त भन्दा मेरो नाम चाहिँ my name is Kashi भनेर प्रिन्ट गर्नु पर्यो यसले। हेरौँ है, my name is Kashi, ठिक छ। यसरी तत्काल भ्यालु थाहा हुँदैन र पछि चाहिँ के चाहियो त त्यो भ्यालु they भनेर भनेको। यस्तै यदि त्यसैको केसमा म्यासेजको ठाउँमा my name is percent S and I am from percent S नै लेखेको थियो भने त्यो पनि त्यहाँभित्रपट्टि के के भ्यालु राख्न मिल्यो त भन्दाखेरि दुई ठाउँमा के, जस्तै मेरो नाम चाहिँ काशी हो अनि म चाहिँ नेपालबाट छु भन्न पनि मिल्यो यहाँनिर यसरी दिएर। त्यो भन्नुको मतलब यस्तो गर्ने, जस्तै my name is percent S, यो ठाउँमा यो काशी प्रिन्ट हुने भयो है त, and I am from percent S। यति बेला यतिन्जेलसम्म जब यो म्यासेज लेखिन्जेल यो भेरिएबल बनाइन्जेलसम्म मलाई भ्यालु थाहा छैन, तर पछि चाहिँ के राख त त्यो पर्सेन्ट एसमा चाहिँ एउटामा काशी राख अगाडिकोमा र अर्कोकोमा के राख नेपाल राख। अर्थात् फाइनल नतिजा के आउनु पर्यो, my name is Kashi and I am from यो पर्सेन्ट एसको ठाउँमा नेपाल आउनु पर्यो है त। कुरा बुझ्यो? यो म्यासेज भन्ने भेरिएबल बनाइन्जेलसम्म, एमएसजी भन्ने भेरिएबल बनाइन्जेलसम्म मलाई थाहा थिएन र जब मैले अर्को स्टेपमा गएँ तब मलाई यसको भ्यालु याद आयो भने मैले यसरी यो कुराहरूलाई देखाउन मिल्छ है त। My name is Kashi and I am from Nepal. कुरा बुझिँदैछ? यो भयो है त। 10-11 मिनट भयो प्लेस होल्डरको। अरू कुरा पनि छन्, अर्थात् मल्टिपल प्लेस होल्डरको कुरा छ अनि मल्टिपल स्ट्रिङको कुरा पनि छ है त। यो म अर्को लेक्चरमा कभर अप गर्छु है त। स्ट्रिङको हाम्रो कन्टिन्यू हुन्छ। हस्, thank you.